नमस्ते and welcome back to my YouTube channel। आज चाहिँ म यहाँहरूलाई घरमै शुद्ध, सफा र स्वादिलो घिउ बनाउने तरिका सिकाउँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। 15 देखि 20 मिनेटमा हजुरहरूले घरमै मिठो घिउ बनाएर खानुहुनेछ।
यो मिक्स गरिसकेपछि देखाउँछु कतिको बनाउनु भनेर। यसरी रोटेसनमा मिक्स गर्नुपर्छ हातैले।
यहाँ चाहिँ मैले 15 दिनसम्म दुधको छाली तरलाई निकालेर फ्रिजमा एउटा बटुकामा राखेकी थिएँ। हो, त्यही तरलाई चाहिँ सिधै निकालेर म हातैले मजाले यसरी सर्कुलर मोसनमा घोलिरहेको छु।
यतिको थिक हुन्छ, घोल्दै गएपछि। अब योबाट पानी निस्किन्छ आफै घोल्दै गएपछि।
हुन त हजुरहरूले मिक्सचरको हेल्पबाट पनि छालीलाई घोल्न सक्नुहुन्छ, तर त्यसरी गर्दा चाहिँ झन् लेन्दी हुन्छ। त्यही भएर चाहिँ मैले हातैले बनाउँदैछु। अनि यसरी सर्कुलर मोसनमा तर घोल्दै गइसकेपछि चाहिँ यस्तो थिक हुन जान्छ र आफै यसले थोरै पानी छोड्दै जान्छ।
अब हामीले के गर्ने? अरू पानी हाल्ने।
चिसो पानी।
तातो पानी हाल्नु नि त खाना। धेरै जाडोमा चाहिँ के हाल्ने? तातो पानी हाल्ने।
तरले आफै पानी छोडिसकेपछि त्यही माथि चाहिँ हामीले फेरि फ्रिजबाट चिसो चिसो पानी हालेर यसलाई यसरी नै स्टेप बाई स्टेप अलि अलि गर्दै चाहिँ नौनी निकाल्नुपर्छ, जसरी मैले भिडियोमा देखाएको छु। हाम्रो चाहिँ यति नौनी निक्लिएको छ। अब हजुरहरूको चाहिँ जति छाली छ त्यही अनुसारको नौनी निस्किन्छ। अनि हाम्रो 15 दिनको मात्रै नौनी हो, एकदमै फ्रेस छ यो तर। दिनको 2 लिटर दुधबाट हामीले 15 दिनमा चाहिँ यति धेरै नौनी बनाउन सफल भएका छौँ।
पर्फेक्ट घिउ बन्यो हाम्रो छालीको, दुध र दुधको छाली। त्यो हाल्दै त अब अलिअलि भएको यहाँको पनि जान्छ।
के हाल्दिनु?
त्यो आइस।
नौनी चाहिँ तयार भइसकेको छ, तर हाम्रो मामुलाई चाहिँ अझै यो भित्र पानी छ भन्ने फिलिङ आयो। त्यसपछि अब हामी एक्स्ट्रा एफोर्ट हालेर सबै पानी निकाल्नेछौँ।
अझ चिसो पानी फ्रिजमा नगरेर हामी आइस हालेर यसलाई शुद्धिकरण गर्दैछौँ। पर्फेक्ट घिउ बन्छ, पर्फेक्ट बन्यो, बन्यो, बन्यो। अलिअलि भएको मल पनि यसको जान्छ यसरी। यो चाहिँ मेरो नयाँ आइडिया हो, योभन्दा पहिला कहिले गरेको थिइनँ। तर सोलिड हुँदो रहेछ, भित्रको सबै मैलो तान्दो रहेछ।
यहाँ चाहिँ यो घिउ को लागि नौनी रेडी भइसकेको छ। भित्र रहेको अलिअलि रहेको मोही पनि निक्लियोस् भनेर हामीले यसरी आइसमा राखेको छौँ।
नौनी निकालिसकेपछि चाहिँ हामीसँग मोही रहन्छ। मोही यदि फ्रेस छ, 15 दिनसम्मको छ भने चाहिँ हामीले यसलाई डाइरेक्ट पनि खान सक्छौँ, नत्र कडी बनाएर पनि युज गर्न सक्छौँ।
हामीले चाहिँ ग्यासमा घिउ पगाल्ने कार्यक्रम हुँदैछ है। मजाले पग्लिँदैछ। तल देखेको चाहिँ घिउ हो, माथिको चाहिँ नौनी हो। अब सबै पगालिसकेपछि देखाउँछु हजुरहरूलाई। अनि यो चाहिँ यसरी हाम्रो डेली आउँछ दुध, दुधकै तरबाट घरमा प्योर बनाएको हो। यहाँ हेर्न सक्नुहुन्छ, यत्तिको पग्लिसकेको छ नौनी। तरबाट बनेको है।
अब हेर्नुहोस् त, हामीलाई घरमै घिउ बनाउनको लागि के चाहिँदो रहेछ त? मात्र दुधको तर। त्यो पनि हामीले सधैँ खाने दुधबाट निकालेको तर त हो नि। हामीले दुध खान्छौँ, त्यही दुधमा बन्ने तरलाई चाहिँ निकालेर फ्रिजमा हाल्छौँ अनि त्यही फ्रिजमा हालेको तरबाट चाहिँ हामीले घिउ बनायौँ। हेर्नुहोस् त कति धेरै फाइदा भयो। दुधमा दुध खाइयो अनि फ्याट पनि कन्ज्युम गरिएन, त्यसपछि घिउमा घिउ बनाइयो। अब घिउ पनि किन्नु परेन अनि स्वास्थ्य पनि हुन पाइयो। त्यसमाथि झन् मोही पनि खान पाइन्छ। अलिकति अमिलो भयो भने चाहिँ कडी पनि बनाएर खान मिल्यो। अब भएन त त्रिपल चौवल फाइदा।
हाम्रो चाहिँ यसमा धेरै माथिसम्म आइपुग्यो घिउ, त्यही भएर अर्को कराईमा पनि बसालेर दुईटामा यसरी बसालिरहेको छौँ। फेरि उम्लेर जान्छ नि त।
उम्लेर गयो भने दिनभरि कराई दक्षिणा।
ग्यासमा चाहिँ हामीले ठिक्कको फ्लेम पारेर डाडुले चलाइराख्नुपर्छ है, नत्र फेरि तलपट्टि टाँसिएर राम्रो बन्दैन। यत्तिको सुनौलो कलर भइसकेपछि चाहिँ हजुरले पानीको दुई थोपा हालेर चेक गर्नुहोला। ज्वाइँ गरेर माथि आयो भने चाहिँ हाम्रो घिउ रेडी भयो भन्ने बुझ्नुपर्छ।
भइसक्यो।
भयो।
भिडियोमा देखिराख्नु भएको यो रातो रातो चाहिँ बिलाउनी हो। अहिले हामीले मजाले चलाइरहेको छौँ नि त, त्यही भएर बिलाउनी पनि माथि आइपुगेको छ। ग्यास बन्द गरिसकेर यसलाई छोडिदिएपछि चाहिँ बिलाउनी आफै तल जान्छ अनि घिउ चाहिँ माथि आइपुग्छ।
यो चाहिँ अब अझै छान्न बाँकी नै छ, सिसामा हाल्न पनि बाँकी नै छ।
भातहरू निकालेर यहाँ बसेर खानु आमा ढाड त पुग्यो हाँस्छु।
यहाँ चाहिँ हाम्रो बिलाउने चाहिँ यसलाई पनि छान्नुपर्छ।
हाम्रो घिउ रेडी भइसक्यो गाइज। हजुरहरूले पनि घरमा यसरी नै घिउ बनाएर कमेन्ट गर्नुहोला है कस्तो भयो भनेर। Thank you so much for watching. Bye bye, see you in next video.